राजाले एक पाइला ल जनता उठौँ भन्यो भने के हुन्छ? किन डराउनु पर्यो? राजाले पाइतालै सारेको छैन, त्यसै राजा उसै राजा होइन।
होइन, केही रहस्य छ कि नेपालको राजनीति?
त्यो इन्डियासँग भेट्नु ठुलो कुरै भएन नि।
होइन, जियो
दललाई वनको बाघले खान मनको बाघले खाछ। राजा एक पाइला सार्नु बित्तिकै यिनीहरूको साट्ट जान्छ, साट्ट जान्छ।
होइन, दलले भन्दा नि यहाँ सचेत नागरिकले पनि यो विषयलाई चासोको रूपमा हेरिरहेका छन्।
त्यो होइन, नेपाली जनतालाई थाहा छ नि राजा त आइसक्यो भनेर सबैले भनेका छन्। राजाले एकछिन कुरा टेक्ने हो भने श्रीपेच लगाइसक्यो, तर राजाले नेपाल बेच्नु त चाहन्न। सबैले भनिरहेछन्, इन्डियाले भन्यो त हिन्दू राष्ट्र राखिदिने होइन, राजसंस्था नरहने, हामी नेपाली मान्छौँ, नेपाली मान्छौँ। अमेरिकाले पनि भन्यो, चाइनाले पनि भन्यो, तर राजा किन मानेन? नेपालीको एउटा वीर गोर्खालीको रगत हो कि यो केपी ओली प्रचण्डहरूलाई ल फेरि प्रधानमन्त्री बनाउँछु, यो एउटा सन्धि दियो भने राति गएर सम्झौता गर्छ। राजाले आज कुन चाहिँ सम्झौता गर्यो? यो देशलाई यति घाटा, अब देश रहन्छ कि रहँदैन, देशलाई कसरी बेच्ने भनेर अझ उसलाई आफ्नै कार्यकर्ताहरूले हौसला दियो। जेएनजी पछिको प्रधानमन्त्री कसको? सबैलाई थाहा छ, सबैलाई थाहा छ। एउटा केपी ओली र राष्ट्रपति सम्झौता गरेर दिएको प्रधानमन्त्री सुशीला कार्की आमा, संविधानमा नभएका विधि अपनाएर दिएको प्रधानमन्त्री भन्दाखेरि अबको अवस्था नै जटिल छ। केपीको जुन महाधिवेशनमा 5 लाख भनेको होइन, शून्य जति घटाउनु पर्यो हेर्नुहोस्। त्यो पनि चौरमा कहाँ उता तराईबाट ल्याएर 63 वर्षको कहाँ पशुपति घुमाउनु ल्याउँछ भनेर, कसैलाई काठमाडौँ देखाउँछ भनेर खै कार्यकर्ता जहाँ गयो त्यहाँ लखाट्न थाले। त्यो 2063 जना व्यक्तिले अझै पनि एमालेलाई किन मान्छ भने यिनीहरूको रोजीरोटी खस्छ भनेर केपी बा भनेको।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति जय नेवाका संयोजक विजय खड्कीजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार, आरामै छु सर।
के छ, आराम हुनुहुन्छ? ओलीलाई त कसैले हल्लाउन चलाउन सक्दो रहेछ नि, होइन? सुमेरु पहाडभन्दा पनि कडा चट्टान रहेछन्। देख्नुभयो, ईश्वर पोखरेललाई धुलो चटाएर हराए, कसरी लिनुभएको छ?
यो एउटा भेटघाट मण्डपमा जहिल्यै दसैँमा खसी बजारमा जसरी मेला लाग्थ्यो, एउटा केपी ओलीले जेएनजी पछाडि, जेएनजी आन्दोलन पछाडि एउटा के चटक देखाउने भन्दाखेरि जहाँनिर एउटा फोन पार्कमा बच्चाहरू खेलाउने ठाउँमा, जुत्ताको मेला लाग्ने ठाउँमा र एउटा इन्डियाले जुन नेपाललाई दिएको साधन बेच्न नसकिसकेपछि नेपालीलाई कसरी एउटा भ्रम चिरेर बाइक बेच्ने मेला लाग्ने ठाउँमा केपी ओलीले अब हाम्रो स्थान यति मात्रै बाँकी छ, अब हामी कहीँ जान सक्दैनौँ, अरू कुनै पनि नेता आउँदा हस्तक्षेप गर्ला भनेर आफ्नै आँगनको भाइलाई अध्यक्ष बनाएर हामी दुईजना लडे जस्तो गरौँ, जनतालाई भ्रममा पारौँ, आखिर जित्ने मै हो, अध्यक्ष मै हो, सबैलाई थाहा छ। यति गरेन भने केपी ओलीले एकलौटी सरकार चला भनेर जुन एमालेका कार्यकर्ताहरूले एकलौटी पार्टी भएको कार्यकर्ताहरूले फिल्डमा महसुस गर्यो, त्यसलाई अन्त्य गर्नको लागि जुन कार्यकर्ता भएर साँच्चैकै देशको माया गर्ने राष्ट्रवादीहरूलाई चाहिँ भ्रम चिर्नको लागि गरेको महाधिवेशन हो।
एकलौटी पार्टी भन्नुहोस्, तर इतर पक्षलाई स्वतर बनाइदिए नि, नमिठो हार चटाइदिए।
होइन, त्यो हारजित उहाँहरूलाई के को लाग्छ भने ईश्वर पोखरेललाई लाग्छ के को? त्यो उहाँहरू आफ्नै दाजुभाइको झगडा होइन, एउटै घरको होइन कि यिनीहरू दुईजना बाहिरको, हिजो मिली मिली खाएको दुईजना हो कि होइन? कुनै पनि केपी ओलीले आदेश दिँदा नाइ भन्नु नसक्ने, ओलीजीले जस्तो गलत गलत गरे पनि हाम्रै आदरणीय अध्यक्ष भन्ने व्यक्ति हार्दा तपाईँहरूलाई चिन्ता लाग्यो? चिन्ता लिनै पर्दैन। यो एउटा नाटक हो।
अनि जे भए पनि यहाँ सुन्नुहोस् न, एमाले भित्र त ओली भगवान रहेछन् नि, भगवानका कुरा त्यहाँ के भोट पनि काट्न सकेनन्।
यहाँ सुन्नुहोस् न, केपी ओलीले जेएनजीको आन्दोलनमा जसरी मसँग किताब मात्रै थिए, पैसा थिएन भन्थे नि, त्यो भित्र एउटा मालपोतको कर्मचारीसँग 51,000सम्म चन्दा उठाएर पनि देखाइयो। विगतमा त्यो कर्मचारीलाई उसले केही नदिएको भए 51,000 चन्दा हाल्थ्यो। एउटा गाउँको दुर्गमको मालपोतको यहाँ काठमाडौँले कति दियो होला भन्दा कर्मचारी तन्त्र अझै पनि छ भनेर केपी ओलीले छर्लङ्ग देखाइदियो। अब भगवान होइन उहाँ, यहाँ सुन्नुहोस्, भगवान होइन, पशुपतिमा एउटा दरबार स्क्वायरभित्र कृष्ण ऊ शिव मन्दिर छ भने केपी ओली यो चुनावमा जित्नु भनेको बागमती खोलामा शिव, त्यो पनि यस्तो शिव कि कोरी शिव जन्मियो कि।
भगवान बने होइन त, कुरा काटेनन्, भोट काटेनन् त्यहाँ।
यो देशलाई यति घाटा, अब देश रहन्छ कि रहँदैन, देशलाई कसरी बेच्ने भनेर अझ उसलाई आफ्नै कार्यकर्ताहरूले हौसला दियो। त्यसको अन्त्य भएको त हामीले देख्यौँ नि। 23 र 24 गते म 5 मिनट यदि घरमा रहेको भए आज म जलेर मर्थेँ भन्ने शब्द बोल्ने आज एउटा नाति मानेको व्यक्तिले महेश बस्नेतले यहाँसम्म पुर्याइयो।
भाग्यमानी रहेछन् होइन ओली?
भाग्य माने होइन, यहाँ सुन्नुहोस्,
जस्तो यहाँ सुन्नुहोस् न, अहिले जेनजीहरूले भनिरहेको थिए जेनजी आन्दोलन पश्चात जेल जाने ओली महाधिवेशन जितेर अब त आफैले ल्याएको रेलमा कुद्ने भए।
रेल होइन, त्यो चक्का नभएको रेलमा कुद्दैछ, चक्का नभएको रेलबाट सिधै जेलमा जाँदैछ। अब अध्यक्षको सपना पुरा गरेर जाने भयो। चोरलाई पनि 3 पटक चान्स दिन्छ कि नेपाली जनताले, 1 2 3, अब 3 पटक अध्यक्ष भयो, अब जेल जान्छ। किन जान्छ भन्दा उसकै असन्तुष्टि कार्यकर्ताहरूले निवेदन दिएर। त्यही महाधिवेशन हुँदा हुँदै पनि महेश बस्नेतले भन्नुभयो नि, अब जेल जाँदैछ, ईश्वर पोखरेलले भन्नुभयो, अरूले भन्नुभयो जेल जान्छ नै, तर
महेश बस्नेतले त भने नि त्यतिखेरै पनि हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले भारी मतले जित्नुहुन्छ, ईश्वर पोखरेलहरूलाई हराउनुहुन्छ। त्यस पछाडि जेनजीका नक्कली लिडरहरू सुदन गुरुङहरू, अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, महावीर पुन, कुलमान घिसिङ, रामेश्वर खनालदेखि बालेन शाह, रवि सबैलाई जेल पठाउँछ भनिदिएका थिए नि। अब उनीहरूलाई पो खतरा भयो त।
होइन, यहाँ सुन्नुहोस् न, यो अहिलेको जेनजी पछिको प्रधानमन्त्री कसको सबैलाई थाहा छ, सबैलाई थाहा छ। एउटा केपी ओली र राष्ट्रपति सम्झौता गरेर दिएको प्रधानमन्त्री सुशीला कार्की आमा, संविधानमा नभएका विधि अपनाएर दिएको प्रधानमन्त्री भन्दाखेरि अबको अवस्था नै जटिल छ। केपी ओलीले अन्तिम लक्ष्य पुरा गर्नुभयो, अब म जाने भएँ, यो अध्यक्ष पदमै बसेर सम्मानका साथ जाउँ भन्ने उहाँले सहमतिको।
अब त जानुहुन्छ, संसद बिउताउन जानुहुन्छ, अदालत जानुहुन्छ, प्रधानमन्त्री खानुहुन्छ, देश हाँक्नुहुन्छ नि, कता जानुहुन्छ अब?
यहाँ सुन्नु, मेरो कुरा सुनिदिनुहोस् राज्य, मेरो कुरा यहाँ सुन्नु। प्रधानमन्त्री त अहिले घरको पनि हो नि, उहाँको बुढी गृहमन्त्री, उहाँ प्रधानमन्त्री नै हो उहाँ।
घरको त राजा हो, राजासी छाँटको भिडियो देख्नु भएन, त्यो हल्लिएर भिडियो आएको।
यहाँ सुन्नु, अब नेपाली जनतालाई रगत चुसेर कमाएर बनाएको जुन एउटा ऊ पिङमा बसेर नाटक गरेको छ, उसको इन्कम के छ? अहिले भएका दलहरूको कुनै पनि सांसदहरूको के उद्योग छ, कल कारखाना छ, कृषियोग्य जग्गा छ, घर भाडा आउने छ? एउटा जाबो 80,000 रुपियाँ तलब खाएर त्यो कुरामा पनि नेपाली जनतालाई कति चुसेको भन्ने कुरा त देखाइसक्यो। त्यतिले नपुगेर हिजो अस्ति भर्खरै आइरहेछ, एउटा आफ्नै सालो पर्नेले सचिवले एउटा केस मिलाइदिए बापत 4.5 करोडको घर लिएको भन्ने त आइसक्यो त बाल त्यो कमिसनमा।
बालकोटको घर, बालकोटमा घर
भन्दाखेरि यो सरकार अब यो अन्तरिम सरकारमा केही मन्त्रीहरू ठिक छ, फेरि रोडमै छन् कुलमान घिसिङ, उहाँ मन्त्रालयमा बसिरहेको छैन, सम्झौता खारिज गर्दैछन्, तर सबैलाई भन्नुहुन्न सुशीला कार्की भनेको एमालेको झोले हो, एमालेको मात्रै होइन माओवादी काङ्ग्रेसको पनि झोले हो।
झोले भए त उहाँ पनि चुनाव लड्नुहुन्छ नि, अधिवेशनमा जानुहुन्थ्यो।
सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, झोले किन भने भन्दाखेरि हिजो उहाँ न्यायाधीश हुनुको लागि तिनैजनाको सहमतिमा प्रधान न्यायाधीश बनाएका व्यक्ति, तिनीहरूले बनाएको व्यक्तिलाई यिनीहरूले नै अभियोग लगाएर न्यायाधीशबाट हटाए। आज केपीलाई कारवाही गर्ने उहाँले गर्नुहुन्छ, अब नेपाली जनताले कारवाही गर्नुहुन्छ, जनताले।
ओलीले हारे भने देशले हार्छ भन्थे एमाले कार्यकर्ताहरू, ओलीले जिते अब देशले नहार्ने भयो होइन, देश बन्ने भयो, नेपालमा खुसी हुने भयो,
यहाँ सुन्नुहोस् न, उहाँ कतिपटक प्रधानमन्त्री हुनुभयो,
चार पाँचचोटि हुनुभयो।
अहिलेसम्म के गर्नुभयो? केही गर्नु भएको देख्नु भएको छ त?
त्यसो भन्छन्, गरे होला नि, केही त राम्रा काम होला नि।
यहाँ सुन्नुहोस्, उहाँले गरेछ कहाँ? जुन हाम्रो पहाडलाई फुटाएर बाटो बनाइदिएको छ, पानी पर्दाखेरि पहिरोले मान्छे मार्ने बाटो बनाएको छ। गोली हानेर होइन, सिधै त्यो गाउँलाई ध्वस्त बनाउने बम विस्फोट जस्तो गरेका छ, काम त गरेको। तर उपत्यकाभित्र बाइक ऊ आफ्नै झापामा जान नसक्नेले देशले हार्ने, देशले जित्ने भनेर भन्ने व्यक्तिहरूलाई जय नेवा महाअभियानको तर्फबाट तपाईँहरू बुझेर नबुझेर एमालेमा लाग्नु भएको छ। त्यो यहाँ सुन्नु, त्यो ओली भन्ने को भने के?
खुसी छैनन् ओलीले जित्दा जनताहरू, नेपालीहरू।
खालि ओली ओली भनेको हामी नेपाली जनता होइन, ओली भने नि कस्तो एमाले?
तपाईँहरू खुसी हुन्, अरू जनताहरू खुसी छैनन्। एमालेको अध्यक्ष नि अहिले त्यत्रो पूर्व प्रधानमन्त्री
एमाले कहाँ छ के? नारा छ नि, एमाले कुखुराको भाले, एमाले कुखुराको भाले रे, नाम चाहिँ एमाले, अनि भाले जस्तो कुक्याकु कुक्याकु गर्ने राति 4 बजे ठुक्ने बाहेक काम केही गरेका छन्?
ठुगिहाल्ने,
छैन। त्यही भएर एमाले कुखुरा भाले।
विरोधीहरूलाई त ठोकिहाल्छन् नि, विरोध गर्नुहुन्छ त जो खेदो गर्नुहुन्छ
यहाँ सुन्नु, अब यहाँ सुन्नुहोस् न, उहाँहरूलाई विरोध गरेको होइन, उहाँहरू सच्चिनुको लागि हामीले आवाज उठाइदिएको। मैले केही कमजोरी गरेको छ भने मेरो पनि आवाज उठाऊ। जय नेवा महाअभियानले केही गलत गरेको छ भने आवाज उठाउनुहोस्, हामी सच्चिन्छौँ। तर यो दलहरू सच्चिने अवस्था छ। आज 100 करोडभन्दा बढी ध्वस्त बनाउनुको लागि विदेशबाट एजेन्ट किनेर हिन्दू धर्म सकाउनुको लागि जिम्मेवारी लिनु सक्ने व्यक्तिहरूले अझै पनि एउटा पदमा जित्नु बित्तिकै देश जित्यो भनेर खुसी मान्ने साथीहरूलाई भन्न चाहन्छु।
भने जनताहरू के दुखी छन् त्यसो भए?
तपाईँहरूले एमालेको कार्यकर्ताहरूले बुझ्नु पर्यो, एमाले भने के हो, एमालेको उद्देश्य के हो, पार्टीको उद्देश्य के हो, पार्टीले नेपाललाई गर्नुपर्ने के हो, कार्यनीति के हो, एमालेको कार्यनीति कहाँ छ?
कम्युनिस्ट हो, सर्वहाराका निम्ति ज्यान दिन्छ, वर्ग सङ्घर्ष गर्छ,
ए 4 करोडको गाडी चढ्ने सङ्घर्ष गफै मात्रै होइन।
समाजवादका कुरा गर्छ नि कम्युनिस्टहरूले।
केपी ओलीको गफ सुन्यो भने त मान्छे सबै हाँस्छन् नि। अहिले त उहाँलाई पशुपतिमा लगेर भजन गाउने ठाउँमा त्यो टुच्चा हान्न लाउने के, कथा भन्नु लाउने त्यो बेला भइसकेको कुरो हो। प्रचण्डलाई युद्धको नाममा फेरि मान्छेलाई तर्साएर खाने ठाउँमा राख्ने, सेरेलाई एक पटक रुख रोप्न दिएपछि हजारौँ वर्षसम्म खानलाई सामान्यको रूपमा गरिबको घरमा लगेर राख्ने। यी तिनटै दल के भन्दाखेरि त पिटे पिटे जस्तो गर, म रुए रुए जस्तो गर्छु, फेरि यसले पिटे पिटे जस्तो गर, म रुए रुए जस्तो, भागबन्डामा मिलिरह्यो कि यो अन्त्य भइसकेको छ। श्री 5 सरकार गड्डीमा बस्नु मात्रै बाँकी छ।
होइन, जस्तो अहिले जोडी होला त्यता ओलीले जित्दा एमालेलाई फाइदा कि बेफाइदा त?
यो जति घातक, यो जति देशमा घाटा, दुइटै ठिक होइन।
ओलीको नेतृत्वमा, ओलीको यहाँ सुन्नुहोस्, ओलीको नेतृत्वमा मात्रै एमाले चुनावमा जान्थ्यो, अब फेरि बहुमत ल्याउँछ, ठुलो पार्टी हुन्छ भन्ने दाबी छ।
त्यहाँनिर कुनै पनि एमालेमा होइन।
फाइदा छैन एमालेलाई।
यहाँ सुन्नुहोस् न, बाउ चाहिँ ल्याउँछ होला, मत चाहिँ ल्याउँदैन कि। बाउ चाहिँ यिनीहरूले किनेर ल्याउन सक्छ। सुशीला कार्कीले जेठो छोरो बनाइहाल्यो, छोरा किन सुन्नु, Sushila Karki प्रधानमन्त्री आमाले जेएनजी नभएका जेएनजीको नाममा औषधि बान्नेलाई नेपालको लागि एउटा छोरा बनाइयो, एउटा छोरो विदेशमा छ, डलर पठाउँछ।
बाउ त ओली हुन् नि, I love you KP बा भन्छन् त सबैले, we love you KP बा
सुशीला आमालाई ढुक्क भयो।
भनेपछि एमाले सिद्धिन्छ अब त्यसो भए, पहिलो पाटो बन्दै हुने, पहिलो पार्टी।
यहाँ सुन, एमाले भनेको एमाले ए होइन, ए लेख्ने अनि मा लेख्ने अनि ले भन्ने हो कि। ए मा ले भन्दा ए भित्तामा देखाइदिने, मा यता भुइँमा देखाइदिने, ले भनेर विदेशीसँग थाप्ने के। एमाले जति छ ले के, दिने होइन, ले मात्रै, ना देऊ होइन, ले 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 खालि ले, जति दिए पनि ले।
भोट पनि त त्यसै गरी ले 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 भनेर आफ्नै पक्षमा थुपार्ने होला नि, सूर्य चिन्हमा छाप प्रशस्त आउने होला नि त।
भोट त तपाईँको यसपालि चुनाव 1 नम्बरमा हुँदैन। सूर्य त कहाँ छ? सूर्यको नाम बेचेर खाने व्यक्तिहरूलाई अब दिन्छ सूर्यलाई। जब एउटा सूर्य जस्तो भगवानलाई बेचेर खाने एमाले, सूर्य जस्तो भगवानलाई बेचेर खाने, उदाउने सूर्यलाई एउटा नाम बेचेर खाने, त्यही भएर एमाले आउँदैन, तिनटै दल आउँदैन।
तर तपाईँहरू यहाँ सुन्नुहोस् न, तपाईँहरू रिसाए पनि खुसियाली छाएको छ। अहिले भृकुटी मण्डपमा नारा जुलुस भइरहेछ, ओलीलाई सम्मान गरेका छन्।
त्यो त मासु भात, मासु भात, मासु भात, मासु भातमा बिग्नीले त गरिहाल्छ नि। कोही पब्लिक गएको देख्नुभयो? आफ्नो कार्यकर्ता मध्ये पनि कति कार्यकर्ताहरूले छोडेर गएका छन्।
ओली बा जिन्दाबाद भनिरहेछन् त, जुलुस देख्नु भएन?
कति त्यो त मासु भात र यहाँ सुन्नुहोस् न, मासु भात र ठेक्का पट्टा पाएकोले गर्छन् के, कर्मचारीले गर्छन्। एमाले प्रधानमन्त्री हुँदा, केपी ओली प्रधानमन्त्री हुँदा न्यायाधीश बनाएका, कर्मचारी बनाएका, विभिन्न मालपोतमा ऊ नियुक्ति दिएकाहरूले जुजुकार गर्छ। किन? तलब छ 18,000, भ्रष्टाचार गर्ने जतिलाई जोगाउने केपी ओली छ।
होइन, केपी ओली त्यस्तो घातकै थिए भने जुन जनप्रतिनिधिहरू आएका थिए नि, तिनीहरूले भोट गर्दा किन सम्झेन, किन हात थामेन त?
ए मैले भर्खरै भन्दैछु, तपाईँ हामी एउटा संस्थामा छौँ, त यो संस्थामा भएका म एउटा नेतृत्व यो संस्थाको, त्यहाँ 1000 जना कर्मचारी छ। त्यो सबै कर्मचारीलाई, व्यक्तिलाई मैले कर्मचारी बनाइदिएँ, कतै न कतै जागिर लगाइदिएँ, घर बनाइदिएँ, खेत किनिदिएँ, उद्योग खोलिदिएँ। त्यो व्यक्तिले मलाई हाई भन्छ कि भन्दैन?
होइन, अहिले त पावर र सत्तामा छैनन् नि त, एक किसिमले लखेटिएका छन्।
होइन। यो भने उहाँहरूको त्यो खल्तीको सुपारी हो कि, खल्तीको सुपारी भन्ने थाहा छ?
अहिले पनि त्यही सोचिहाल्नु पर्थ्यो र।
खल्तीको सुपारी म देखाउँछु, यो सुपारी मैले फुटाए भने मात्रै फुट्छ कि, नभए जहिले गोलो हुन्छ। यो सुपारी हो यिनीहरूको। अब कार्यकर्ता पार्टीको मत भोट भने त्यही 2263 बाँकी, त्यो मध्ये पनि 2027 भोट मात्रै खस्यो, 200 चान्चुन भोट त हरायो नि। यो सुपारी हो, केपी ओलीको सुपारी नेपालमा भएको भने नेपाली जनता कार्यकर्ता एमालेको 2063 बाँकी, 2263 बाँकी,
होइन, 2227 बाँकी, ए जे भए पनि त्यतिमा 36 कम।
2027 बाँकी, 2227 जना बाँकी। अब त्यो कार्यकर्ताले अझै पनि केपीलाई मान्छ भने के लाग्छ? अब उदाहरणको लागि अहिले राष्ट्रवादीहरूले एउटा राजाको नारा लाउँदा कति हुन्छ? केपीको जुन महाधिवेशनमा 5 लाख भनेको होइन, शून्य जति घटाउनु पर्यो हेर्नुहोस्। त्यो पनि चौरमा कहाँ उता तराईबाट ल्याएर 63 वर्षको कहाँ पशुपति घुमाउनु ल्याउँछ भनेर, कसैलाई काठमाडौँ देखाउँछ भनेर खै कार्यकर्ता जहाँ गयो त्यहाँ लखाट्न थाले। त्यो 2063 जना व्यक्तिले अझै पनि एमालेलाई किन मान्छ भने यिनीहरूको रोजीरोटी खस्छ भनेर केपी बा भनेको, केपी बा भनेको कारण चाहिँ त्यो 2263 जना किन रोजीरोटी दिएको छ। हिजो केही नभएकालाई घर दिएको छ, ठेक्कापट्टा दिएको छ, जागिर दिएको छ, बालबच्चा त संरक्षण गर्नु पर्यो। होइन भने केपीले भीमरावलाई जस्तै सिद्ध्याउँछ, फेरि सब कार्यकर्तालाई पालो पालो गरी कारवाही गर्छन्। अहिले माओवादीबाट आएका बादल यिनीहरूलाई त सकायो नि आज, कहाँ छ?
अब भनेपछि जितेर आए नि उनीहरू, उपाध्यक्षमा जितेर आए, लेखराज भट्ट जिते, रामबहादुर थापा जितेर आए।
जित्यो, जिते पनि कसरी जितायो, कसरी जित्यो क्या? त्यो चुनाव स्पष्ट ढङ्गले भएको देख्नु भएको छ तपाईँले। एउटा भोट खसाल्न 1 घन्टा 40 मिनट लिएकोसम्म समय आयो।
त्यो त त्यो गिनिज बुकमा नाम लेखाउने हो नि त, नयाँ पोलिसी पनि हुन सक्थ्यो नि।
ओ त्यो कस्तो नाटक थियो यो भनेको। साँच्चीकै भन्ने हो भनेदेखि दसैँमा खसी बजारमा भेडा बाख्रा आए जस्तै भिटगोट मण्डपमा एउटा रमाइलो गर्यो। किन? अब हाम्रो चाहिँ अन्तिम उद्देश्य र लक्ष्य योभन्दा हामीले कार्यक्रम गर्न सक्दैन, जहाँ पनि लखाट्न थाले यो अन्तिम कार्यक्रम गरौँ भनेर एउटा नाटक गर्यो।
भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ, राजावादी राष्ट्रवादीहरू खुसी?
हामी खुसी होइन, हामीले राष्ट्र जोगाउनको लागि उहाँहरूलाई अझै पनि आग्रह गर्छ। जुन श्री 5 सरकार ज्ञानेन्द्रले भन्नुभएको छ राष्ट्रको लागि नेपाली जनताको आँसुमा आँखामा आँसु नआउने र नेपाली जनता विदेश जान नपर्ने गर्छस् भने मलाई राजा चाहिँदैन, म राजा हुन खोजेन। राष्ट्र नरहने अवस्थामा आवश्यक परे नेपाली जनतालाई दिएको नासो जनताले दिन्छ भने म एकपटक हुन्छु भन्नुभएको छ।
होइन, अब ठिक छ, अहिले जोडिउला।
हामी जे नेवारले उठाएका छौँ कला संस्कृति सम्पदा पहिचान मात्रै जोगाउँ, जल जलविद्युत जङ्गल जडीबुटी जोगाउँ न, के चाहियो हामीलाई?
अब ओली बयान दिन जालान् नि, यता अध्यक्ष पनि जिति गए, मजबुत भइसक्यो, पावरफुल भइसक्यो, अब जाँचबुझ आयोगमा जालान् नि अब।
त्यो त सम्झौतामा जान्छ होइन। त्यो केपी ओलीकै कोही व्यक्ति समातेर रविलाई जसरी जेल हाल्यो, बिना प्रुफमा हाल्यो, त्यो कति अर्ब पैसा खाने मान्छेलाई 5 लाख तलौटीमा छुट्यो कि छुटेन? यो न्यायालय नै यिनीहरूको हातमा छ अहिले पनि। जबसम्म नेपाली जनताले अहिलेका कर्मचारीहरू चेन्ज गर्न सक्दैन तबसम्म केही पनि हुनेवाला छैन। कर्मचारीको हातमा छ। किन भन्दा न्यायाधीश यिनीहरूकै होइन, प्रहरी झन्डै झन्डै यिनीहरूकै भनौँ टाउको जति। सेनाले त जुन बयान दिन जान्छ भने केपी जाने कि नजाने होइन, सम्झौतामा सुशीला यसरी मिला है, सुशीला यसरी मिला।
होइन, हिरोको खेल पछाडि हुन्छ नि त सर, प्रहरी हाकिम, तपाईँको सशस्त्रको हाकिम, प्रमुख आइजिपी सबै गइसके, सिडिओ गइसके, गृह सचिव गइसके, जेनजी आन्दोलनको पिरियडको सेना गइसक्यो, सेना प्रमुख गइसके भनिसकेपछि अब हिरोको खेल रमेश लेखक ओलीहरू अन्तिममा जान्छन् बयान दिन।
को हिरो? सुन्नु, त्यही त मैले भने उहाँहरू हिरो होइन के। उहाँहरू हामी बच्चा बेलामा चोर पुलिस खेल्छौँ नि, लुकमारी। चोर पुलिस थाहा छ कि छैन? हामी जुन खोज्नु जाने चाहिँ पुलिस, लुक्ने त चोर हो नि, त्यही अवस्थामा बस्नुभएको, नामै चोर पुलिस। पुलिसले समय समय जस्तो गरिदिने, चोर लुके लुके जस्तो गरिदिने, अनि ठ्याक्क बिचमा अहिलेका अन्तरिम सरकारले ट्याक्क मिलाइदिने। यो पोइन्ट चाहिँ यसरी कमजोरी बनाउने, यसरी सम्झौता गर्ने, केपीले बयान दियो भनेर हल्ला गरिदिने। त्यही भएर नेपाली जनतालाई मैले भन्न चाहन्छु, अझै पनि भ्रममा नपर्नुहोस्। राष्ट्रवादीलाई भन्न चाहन्छु, हामी एक ठाउँमा उभियौँ, एकपटक लडौँ। अब व्यक्ति व्यक्ति होइन, एक अर्काले आलोचना गर्ने कि एकै ठाउँमा उभिएर पहिला राष्ट्र जोगाउँ, त्यसपछि आलोचना गरौँ।
होइन, अब लड्न माझिन को आउँछन् हो? पटक पटक धोका दिने, जो आए पनि स्वार्थले आउने, कोसी ताक्ने, अब जनताहरू मर्नको निम्ति आउँछन्, गोली खान आउँछन्।
होइन, अब जनता मर्नु पर्दैन। प्रहरीलाई पनि स्पष्ट थाहा भयो, सेनालाई पनि थाहा भयो, सशस्त्रलाई पनि थाहा भयो। जनताको बिचमा हाम्रो केही पनि पावर छैन भनेर त 23 र 24 मा देखाएको। जनता उठिसकेपछि देशमा जे पनि हुनसक्छ। अब जनता उठ्ने हो। विगतमा उठेका जनताहरू यो व्यवस्थाको लागि लडे होइन, राजाको लागि होइन। उहाँहरूले एउटा मात्र फेसबुक चलाउन पाऊँ, भ्रष्टाचारलाई कारवाही गरौँ भन्यो। अहिले अन्तरिम सरकारले फेरि सङ्घीयता खारिज गर्यो भनेकै थिए हामीले प्रदेश खारिज गर भनिरहेका थियौँ, तर त्यसैलाई फेरि संसद बिउटाउनको लागि सुशीला कार्कीले हात धोएर लागि परेका छन्। अब भोट माग्न जाने र चुनावमा लड्ने साथीहरूलाई भन्न चाहन्छु, तपाईँले एकचोटि चुनाव लड्नको लागि 5 करोड खर्च गर्नुभन्दा आफ्नै गाउँमा जतिवटा वडा छ त्यो वडामा निर्वाचन क्षेत्रमा 11वटा हुन्छ, 11वटामा 5 करोड पैसा लगानी गर्ने हो भने आफ्नै मातापिताको एउटा शालिग बनाउनुहोस्, एउटा सानो स्कुल खोलिदिनुहोस्, सानो उद्योग खोलिदिनुहोस्, सानो कलेज खोलिदिनुहोस्, आफ्नो हजुरबाउको नाममा संरक्षण गरेर एउटा उद्योगको नाम त्यो जिन्दगीभर रहन्छ। अब संसद भएर त्यहाँ जान्छ भने तपाईँहरू पनि बचेर जानुहोला।
अन्तरिम सरकारले राम्रो काम गरिरहेछ त। जेनजी घाइतेहरूलाई सिंहदरबार बालुवाटार इन्ट्री नदिए पनि अझ शहीद परिवार सहित यता घाइतेहरू सहितलाई अब फ्रीमा विदेश पठाइदिने कुरा गरिरहेछ, त्यो राम्रो पाटो है।
यो नेपाली बेच्ने बाहेक उहाँहरूले के भन्नुभएको छ? अझै पनि नेपालमा भएका युवाहरू बेचौँ भनिरहेछ। उहाँहरूले त नेपाली बेच्न खोजिरहेका छन्। उहाँहरू 7-8 जना मात्रै बस्ने, बुढापोखा राख्ने, जहिले नेतृत्वमा बस्ने। उहाँहरूले नेपाली बेच्न खोजिरहेको छ। यहीँनिर आयो भुटानी शरणार्थी भनेर दिएका व्यक्तिलाई परराष्ट्र मन्त्री बनाउने को केपी ओली होइन, सुनकाण्डमा समाउने गृहमन्त्री होइन भन्दाखेरि अझै पनि नेपाली बेच्ने नीति बनाएका छन्।
अन्तरिम सरकारले पनि
सुशीला आमा, सुशीला आमा, तपाईँले जुन नेपाली जनतालाई विदेश जानुको लागि 30 लाख रुपियाँ निःशुल्क ब्याज भन्नुभएको छ, तपाईँको छोरा विदेशमा भयो भन्दैमा नेपाल सिद्ध्याउने काम नगर्नुहोस्।
होइन, एउटी यहाँ सुन्नुहोस् न,
तपाईँ जानुहुन्छ भने नेपाली जनताले तपाईँ विदेश जानुहुन्छ भने 5 करोड दिन्छ।
होइन, एउटी आमाले आफ्नो घाइते भएको छोरो त्यो घाउ नथकी किन विदेश पर पर खेद्न खोज्छिन्? त्यो सक्छिन्?
अब यस्तो हो नि, सुशीला आमा एउटा खुट्टा अलिक कमजोर थिए, घाइते र उहाँहरू बराबर हुनुभयो। घाइतेको पीडा उहाँलाई थाहै छैन। उहाँले बच्चादेखि आफ्नो छोरालाई पालन पोषण गर्न जानेन, छोरालाई अर्काको हातमा हुर्काएर विदेशमा बेचिसक्यो। उहाँलाई नेपाली छोराछोरीको कसरी थाहा हुन्छ? उहाँ त कस्तो भन्दाखेरि केपी ओली जस्तै, केपी ओलीको जस्तो बच्चा छैन, उहाँहरूलाई बच्चाको कुरै थाहा छैन। त्यो जस्तै सुशीला आमा पनि बन्नुभयो। उहाँले कानुन त पढ्नुभयो, नेपालको कानुन पढेको भनेर जेएनजी भाइ बहिनीले यो आमालाई दिँदा कानुनी रूपमा कारवाही गर्छ भनेर खुसी हुनुभयो, तर उहाँले कानुन चाहिँ विदेशको पढ्नुभयो, किताब चाहिँ नेपालको, अक्षर जति विदेशको रहेछ। यहाँ कभरमा चाहिँ नेपाल भनेर लेखेको छ, भित्र सबै विदेशी रहेछ। त्यो माथि को भन्दा 2007 सालदेखि आजसम्म शासन चलाउनुको लागि नेपाली जनतालाई हिंसा गर्नेको मातातमा परेका मातातमा सङ्गतै, त्यो व्यक्तिले यो देशलाई विकास गर्छ भनेर अझै आशा गर्ने नेपाली दाजुभाइहरूलाई के भन्नु, मैले के भनौँ भन्दा नेपाली दाजुभाइले राष्ट्र नरहने भनेर थाहा छ, तर चिया पसलमा गफ हुन्छ, भट्टी पसलमा हुन्छ, रेस्टुरेन्टमा हुन्छ, अब त्यहाँ बस्ने होइन, रोडमा निस्किने बेला भयो। तर हामी शान्तिपूर्ण आफ्नो गाउँमा जतिजना छ त्यहाँ अब 2-4 घन्टा 2-4 घन्टा घाम ताप्ने, घाम तापे जस्तै बसेर
अब स्वस्थानीको कथा सुन्ने बेला आयो, स्वस्थानी पढ्ने सडकमा होइन,
त्यहाँ आवश्यक पऱ्यो भने स्वस्थानी पर्ने मात्रै होइन, पढाउँछु पनि,
भजन कीर्तन लाउने, हरे कीर्तन लाउने, रुद्री पाठ पुराण पढ्ने,
त्यो पनि लाउँछु, त्यो पनि सबै गर्ने। त्यसबाट भएन भने त्यही पूजापाठमा माफी मागेर अनि जसरी नेपाली जनतालाई हिंसा गरेको छ त्यो माटातमा पाकेट मारको रूपमा घुमाउने, भजन गाउँदै पाकेट मारहरू भनेर चिनाइदिने कि हिंसा गर्नु भएन, यिनीहरूले गरे जस्तो पाप त गर्नु भएन। भजन गाउँदै यिनीहरू पाकेट मार भनेर यत्रो लेखेर छ नि देशद्रोही भनेर घुमाइदिने के, अभिनय नै गर्ने।
त्यो त अभिनय जस्तो भयो नि, लाखे नाचे जस्तो भयो नि।
अब त गर्ने बेला भयो। अब तत्कालै केही नेपाली जनता रोडमा गोली ठोकिदिइहाल्छन्। फेरि नेपाली जनताको मानवता के भन्दा त्यो चोरले मान्छे मार्दा पनि हामीले मार्नुहुन्न है, त्यसको मानसिक ठिक भएन त्यही भएर मारेको भन्छ। त्यस्ता काम हामी नेपाली जनताले चाहने एक घन्टाभित्र यो कुनै पनि नेता रहँदैन। जब हामीले 23 घन्टाभित्र देख्यौँ त सबै नेपाली त रोडमा आयो नि 23 घन्टाभित्र। तर नेपाली मार्नुको लागि नेपाल प्रहरीले मात्रै मार्यो हो त, सेनाले मात्रै मार्यो हो त? होइन, बक्कैदा गनसहित किनेर मान्छे मार्ने पनि त देखियो नि। त्यसलाई सुशीला आमाले साँच्चै नेपालको माया छ भने, यो देशको माया छ भने, यो माटोको माया छ भने तत्काल नेपाली जनतासँग अन्तर्क्रिया गरेर यदि सेना नेपाल प्रहरी सशस्त्रले सक्दैनन्, नेपाली जनताको बिचमा छोडिदिनु पर्यो कि त्यो सक्दैन, अन्तर्क्रिया गराउनुहोस् के, दल र राष्ट्रवादीको बिचमा अन्तर्क्रिया गराउनुहोस्, हामी तयार छौँ। तपाईँहरूको एजेन्डा के हो त, तपाईँले गर्नु सक्ने के हो त, आजसम्म के गर्नुभयो? ल ठिक छ, हामी अझै पनि दललाई समर्थन गर्छौँ, तर नेपाल जोगाउने बाटो दिनुहोस्। इन्डिया र चाइनाले बाटोको सम्झौता गर्दा नेपालका प्रधानमन्त्री उपस्थित हुन नपर्ने भइसक्यो, कतिखेर बेच्यो नेपाल?
होइन, जस्तो नि विजय सर, राजा ज्ञानेन्द्र र रानी सहित इन्डिया भ्रमणमा सुटुक्क निस्केको कुरा छ, यसले नेपालको राजनीतिमा के उथल पुथल ल्याउँछ? केही रहस्य छ यो गोप्य भ्रमणको?
होइन, यस्तो पत्रकार महोदय, राजा राजै हो। राजा कहाँ कहाँ जान्छ? राजाले एक टाका काठमाडौँ चढेर आफ्नै ठाउँमा आफ्नै कतै भ्रमण गर्दाखेरि यो सरकार डराउँछ भने राजाले एक पाइला ल जनता उठौँ भन्यो भने के हुन्छ? किन डराउनु पर्यो? राजाले पाइतालै सारेको छैन। ऊ त म त्यसै राजा उसै राजा होइन।
होइन, केही रहस्य छ कि नेपालको राजनीति?
त्यो इन्डियासँग भेट्नु ठुलो कुरै भएन नि, उहाँहरूको बिजनेसको कुरामा भेट्यो होला।
होइन, जियो पोलिटिक्सको, होइन, जियो पोलिटिक्सको असर पनि त छ नि नेपालमा।
होइन होइन, यो म एउटा कुरा हो न, यो दललाई वनको बाघले खान मनको बाघले खाछ।
नेपाल त राजनीतिक रूपमा स्वतन्त्र कहाँ छ र?
राजा एक पाइला सार्नु बित्तिकै यिनीहरूको साट्ट जान्छ, साट्ट जान्छ। त्यो
होइन, दलले भन्दा नि यहाँ सचेत नागरिकले पनि यो विषयलाई चासोको रूपमा हेरिरहेका छन्।
होइन, नेपाली जनतालाई थाहा छ नि राजा त आइसक्यो भनेर सबैले भनेका छन्। राजाले एकछिन कुरा टेक्ने हो भने श्रीपेच लगाइसक्यो, तर राजाले नेपाल बेच्नु त चाहन्न, सबैले भनिरहेछन्। इन्डियाले भन्यो त हिन्दू राष्ट्र राखिदिने होइन, राजसंस्था नरहने। हामी नेपाली मान्छौँ, नेपाली मान्छौँ। अमेरिकाले पनि भन्यो, चाइनाले पनि भन्यो, तर राजा किन मानेन? नेपालीको एउटा वीर गोर्खालीको रगत हो कि यो केपी ओली प्रचण्डहरूलाई ल फेरि प्रधानमन्त्री बनाउँछु, यो एउटा सन्धि दियो भने राति गएर सम्झौता गर्छ। राजाले आज कुन चाहिँ सम्झौता गर्यो? राजाको पालामा बनाएका उद्योगहरू 2019 सालमा कोरेको नक्सामा, 19 सालमा बनाएको संविधानमा आजसम्म कारवाही गरेका छन्। यिनीहरूले बनाएको संविधान हेर्नु त, छोरी मार्दा कारवाही नहुने, आफ्नै छोरीलाई बलात्कार गर्दा कारवाही नहुने, सत्ता र शक्ति।
नेपालमा दुईटा कानुन छन्, नेताहरूलाई एउटा कानुन, जनताहरूलाई एउटा कानुन।
मैले भन्नु खोजेँ नेताहरूले जे गर्दा पनि कानुन नलाग्ने। 72 सालको संविधानै त्यस्तै छ, हामीले जे गरे पनि केही पनि नहुने, कानुन नलाग्ने। नेपाली जनताले रोडमा पात्दा पनि कानुन लाग्ने क्या, अलिकति बढी पात्दै हिँड्दा पनि कानुन लाग्ने भन्दाखेरि त्यो भने नेपाली जनतासँग दल कामेको हो, दलको अस्तित्व छैन। अब दल कहाँ छ भन्दाखेरि साँच्चैकै भन्दा कि पशुपतिको खोलामा छ, कि शङ्खमलको खोलामा छ कि बल्खुको खोलामा छ। त्यहाँभन्दा अहिले जस्तो हामी बाबुराम भट्टराईले बनाएको खोला छेउको बाटो हिँड्छौँ नि, खोला गनाउँछ नि, त्यत्तिको गनाइसक्यो कि त्यही पनि उहाँहरूले महसुस गर्नु भएन कि हामी एक वर्ष भई ननुहाएको, मेरो जिउ गनाइसक्यो, म नुहाउनु पर्छ भन्ने छैन। उहाँहरू जहिले के सोच्नु भएको छ, हामी दुधले नुहाएर बसेका छौँ। त्यही भएर दल रहँदैन, केही समयभित्र राज संस्था आउँछ। जब आइसकेपछि राज संस्था ल्याउनुको लागि तीन दलको पनि सहमति भएको हामीले बाहिरी रूपमा सुन्नु पाएको छ। काङ्ग्रेसका केही नेताहरू भेट्न गएका होइन।
त्यो त जनमत सङ्ग्रहको कुरा छ नि,
होइन, जनमत सङ्ग्रह कसको लागि गर्ने?
राजा फिर्काउने कुरा।
राजाले जनमत सङ्ग्रह गरेर राजा आउँछ भन्ने व्यक्ति को?
पार्टीहरूले त त्यसो गर्छन् नि, स्वतः त कहाँ छोड्छन्।
कुन चाहिँ पार्टी? मैले त पार्टी अघि नै भनिसकेँ खोलातिर छ भनेर। त्यो खोलाको पार्टीले गरेर हुन्छ कि बाढी आउनु पर्यो? बाढी आउनुलाई त डाँडामा पानी पर्नु पर्यो, डाँडामा पानी परेको छैन। त्यही भएर दल छैन। अब दल भनेको विदेशी हो, विदेशको हातमा छ। यिनीहरूले पहिल्यै सम्झौता गरेर जति चाहिने खाइसकेछ, हामीले यो काम गर्छ भनेर। दललाई एउटै चिन्ता के छ भने पैसा फर्काउनु पर्छ कि, यदि फर्काएन भने जेनजी आन्दोलनमा जस्तै र पठाएर चाहिँ हामीलाई गोली हानेर मार्छ कि भन्ने डर छ। त्यही भएर राज संस्था फर्किन्छ। हामीले उठाएका मुद्दालाई मात्रै ध्यान दिँदा पनि नेताहरू रहन्छ। कला संस्कृति सम्पदा पहिचान, जल जलविद्युत जङ्गल जडीबुटी।
अन्तिममा छौँ विजय सर, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब यो राष्ट्रघाती देशद्रोहीहरूलाई जति तिमीहरूले कमजोरी गर्यो, अब मर्ने बेलामा हरियो काँक्रो नखोज्नु। कमसेकम नेपालको लागि तपाईँहरूले 60 सालदेखि गरेका दुःखलाई नेपाली जनताको मनमा छुने काम गर्नको लागि तपाईँहरूले राज संस्था सहितको हिन्दू राष्ट्र सनातन धर्मको लागि सही गरेर जनमत सङ्ग्रह होइन, नेपाली जनताले टोल टोलमा जसरी नागरिकता बनाउँदा महत्त्वपूर्ण हामीले अनुगमन गर्छौँ, सबै घर दैलोमा नाम लिस्ट टिप्छौँ, त्यसरी टिपेर 75 जिल्लामा टिपेर जसको भोट बढी आउँछ त्यसलाई चाहिँ प्रधानमन्त्री बनाउनुको लागि हामी लाग्नुपर्छ। होइन भने नेतृत्व र यो राष्ट्रवादीको बिचमा एउटा लडाइँ हुन्छ। नेतृत्वले चाहेको त्यही हो, काङ्ग्रेस एमाले एकपटक हाम्रो कार्यकर्ता कति छ, राष्ट्रवादी कति छ, एकचोटि जुटाउँ, टाउको फुटाउनु लाउँ, त्यसपछि माफी मागेर यो देश छोडौँ भनेर बसेका छन्। यिनीहरूलाई देशबाट भगाउने होइन, नेपालमै राखेर यदि फेरि विद्रोह गराउँछ भने खुल्ला मञ्चमा राखेर अन्तर्क्रिया गर्ने या मानेन भने बाँधेर यो देशलाई राज संस्था फर्काउनुपर्छ भन्ने जय नेवाः महाअभियानको उद्देश्य।
हस् sir, thank you so much.